हरे राम भजन गर आहा बोलाएर आउन पायौँ गर्नलाई त्यो भजन गर्नलाई। नारायण कठैबाट केलाई छ र यसरी त परिबन्धसित भगवान नर नारायण नारायण हे दैव दशौँ अवतार। हरे राम दशौँ अवतार चतुर्बाहु नारायणको अवतार। दशौँ अवतार नारायण। हे राम हे राम हे राम हे राम। भगवान विष्णु कहिले माछो भए, कहिले कछुवा भए, कहिले भगवान विष्णु बँदेल भएर, कहिले भगवान श्री विष्णु सिंह होइन नृसिंह भएर, कहिले भगवान विष्णु परशुरामको वामन रूप धारण गर्नुभयो भनेदेखि कहिले भगवान परशुरामको रूप धारण गरेर नारायण हे राम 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 रामको अवतार हो। हरे राम रामको अवतार। गोरो थियो वर्ण भो भार हरण अवतार भो भो भार हरण रामको अवतार भो। नारायण हे राम हे राम हे राम हे राम। सत्यमा होइन त्रेता युगमा रामको अवतार भयो भनेदेखि द्वापर युग लागेपछि नारायण हे राम। हे राम हे राम हे राम हे राम। हे राम हे राम हे राम हे राम। अघि नै हाम्रा गुरुले यस्तोसित भन्नुभयो, भगवान नर नारायण भगवान कृष्णले गरेको लीला। भगवान कृष्णले आफ्ना फुपूका छोरा पाँच भाइ पाण्डवहरूलाई नारायण हे राम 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 भो भार हर्नु भो।
उमा यहाँ नबस्नु अहिले सकिँदैछ त, सकिँदैछ त,
हरे राम भो भार हर्नु।
सकिँदैछ त, निस्किहालौँ।
पाँचै भाइ पाण्डवहरूको हर्नु भो। भार हर्नु।
हे राम हे राम। यसरी 15-20 मिनटमा सारा कुरा भन्न त भ्याइँदैन। मैले भन्न खोजेको हाम्रो यो देश नेपाल असाध्यै राम्रो छ। तराई पनि भएको, पहाड पनि भएको, उत्तरतिर हेर्दाखेरि नारायण हे दैव झल झल झल्केको। हरे राम झल झल झल। हाम्रो देशको सगरमाथा झल झल झल्केको, सगरमाथा झल झल झल्केको। नारायण कठैबाट के लाग्छ र यति राम्रो यति रमणीय हिमाल झलल झल्केको देश हाम्रो। त्यो मात्रै होइन नारायण हे राम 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 आउँछन् हेर्नलाई, हे राम आउँछन् हेर्नलाई, हरे राम आउँछन् हेर्न। विश्वभरको पाहुनाहरू आउँछन् हेर्नलाई, पाहुनाहरू आउँछन् हेर्नलाई। नारायण हे राम हे राम हे राम हे राम। हाम्रा विद्वान गुरुहरूका अगाडि मैले जानी नजानी भन्नै पर्यो, हाम्रो देश विश्वभरमा सबैभन्दा नारायण हे दैव अल्को रहेछ, अल्को रहेछ, हरे राम अल्को रहेछ। दैव हरि विश्वभरि अल्को रहेछ, अल्को रहेछ। नारायण हे राम हे राम हे राम हे राम। त्यसकारणले हामी नेपालीहरू अर्को देशमा बसेको हुनाले नारायण हे राम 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 टोपी लगाएको, हे राम टोपी लगाएको, हरे राम टोपी लगाएको, दौरा सुरुवाल लगाए टोपी लगाएको, टोपी लगाएको।
अर्को देश हो।
नारायण हे राम हे राम हे राम हे राम। पापीहरूलाई मुक्ति दिने लागे, त्रिशूली गाने लागे। नारायण हे राम हे राम हे राम हे राम। त्यो मात्रै होइन, भगवान नर नारायण भगवान शालिग्रामलाई उत्पत्ति गर्ने नारायण हे राम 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 कृष्ण गण्डकी कृष्ण गण्डकी हरे राम कृष्ण गण शालिग्राम उत्पत्ति गर्ने गणडागे, उत्पत्ति गर्ने कृष्ण गणडागे। नारायण हे राम हे राम हे राम हे राम हे राम। हजुरको नाम लिनै पर्छ, यो ब्रह्माण्ड संसार सृष्टि पनि हजुरकै हातमा छ। सम्पूर्ण देवता पनि र दानवहरू सारा मानवहरू नारायण राम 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 तिम्रै अधीनमा। अधीनमा हरे राम तिम्रै अधीन। हो हो देउता दानव मानवहरू अधीनमा। तिम्रै अधीनमा। नारायण यामा 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट उत्पत्ति भएर लङ्कापुरको राजा रावणको रानी मन्दोदरीको गर्भबाट पैदा भएर माता भवानीलाई सुनको बाक्सामा राखेर असाध्यैसित उनका सखीहरूले नारायण हे राम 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 ल्याए उडाउँदै। उडाउँदै हरे राम ल्याए उड। हाम्रै नेपाल जनकपुरमा उडाउँदा नेपाल जनकपुरमा ल्याए उडाउँदै। नारायण हे राम हे राम हे राम हे राम नारायण हे राम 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 सीता जन्मेको सीता जन्मेको हरे राम सीता जन्म। हाम्रै नेपाल जनकपुरमा जन्मेको सीता जन्मेको नारायण हे राम हे राम हे राम हे राम। त्यो मात्रै होइन, दश अवतार भगवान मध्ये भगवान नौ अवतार भगवान बुद्ध पनि नारायण हे राम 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 बुद्ध जन्मेको बुद्ध जन्मेको हरे राम बुद्ध जन्म। हाम्रै देश लुम्बिनीमा जन्मेको बुद्ध जन्मेको नारायण कठै।
3 मिनट बाँकी रहेछ।
हे राम हे राम हे राम हे राम। अब मैले भन्न खोजे।